भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकपमा समूह चरणबाट बाहिरिसकेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले मंगलबार स्कटल्याण्ड विरुद्ध खेल्दैछ। समूह चरणको अन्तिम खेल मुम्बईको वानखेडे स्टेडियममा साँझ 7:15 बजे सुरु हुनेछ। सुरुवाती 3 खेलमा लगातार हार भोग्दै सुपर 8 दौडबाट बाहिरिसकेको नेपाली टोली मंगलबारको खेलमा स्कटल्याण्ड विरुद्ध मैदान उत्रँदा सुखद अन्त्यको योजनामा छ। नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। दोस्रो खेलमा इटालीसँग 10 विकेटको फराकिलो अन्तरले हार बेहोर्न पुगेको थियो। त्यस्तै तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले हार बेहोरेको थियो। नेपालसँग खेल्नु अघि नै स्कटल्याण्ड पनि सुपर 8को दौडबाट बाहिरिसकेको छ। सोमबार दिउँसो भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 24 रनले हराउँदै सुपर 8मा पुगेपछि स्कटल्याण्डको सम्भावना पनि सकिएको हो। पहिलो खेलमा वेस्ट इन्डिजसँग 35 रनले पराजित भएको स्कटल्याण्डले दोस्रो खेलमा भने इटालीलाई 73 रनले हराएको थियो। समूह चरणको तेस्रो खेलमा इङ्ल्यान्डसँग 5 विकेटको हार बेहोरेको थियो। नेपाल रहेको समूहबाट वेस्ट इन्डिज र इङ्ल्यान्डले सुपर 8मा स्थान बनाएपछि स्कटल्याण्ड, इटाली र नेपाल समूह चरणबाटै बाहिरिएका छन्। विश्वकपमा आजै समूह डीको क्यानाडा र न्युजिल्यान्ड भिड्नेछन्। समूह बीको खेलमा जिम्बाब्वे र आयरल्यान्ड खेल्ने तालिका छ। विश्वकपमा अहिलेसम्म सुपर 8मा पुग्ने 5 टोलीको टुङ्गो लागिसकेको छ। बाँकी 3 टोलीको टुङ्गो लाग्न बाँकी छ। अब समूह ए, बी र डीबाट समान एक एक टोली सुपर 8को दौडमा छन्। समूह चरणको खेल जारी रहँदा समूह एबाट भारत, समूह बीबाट श्रीलङ्का र समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा पुगेका छन्।